हालै फ्रान्सको राजधानी सहर पेरिसमा सम्पन्न 33औं ग्रीष्मकालीन ओलम्पिक खेलकुद प्रतियोगितामा चाइनिज ताइपेईले कुल 7वटा पदक जितेको छ। चाइनिज ताइपेईले 2 स्वर्ण र 5वटा काँस्य पदक हात पारेको हो। चाइनिज ताइपेईले 2 स्वर्ण मध्ये एक ब्याडमिन्टनमा र एउटा महिला बक्सिङमा जितेको हो। महिला बक्सिङको पदक लिन यु तिङले जितेकी थिइन्। पेरिस ओलम्पिकमा दुईजना महिला बक्सरको विषयलाई लिएर लैङ्गिक विवाद पनि चर्किएको थियो। लैङ्गिक विवादमा परेका दुवै महिला बक्सरले स्वर्ण पदक जितेका हुन्। यसमध्ये एक चाइनिज ताइपेकी लिन यु तिङ पनि थिइन्। लैङ्गिक विवादमा पर्ने अर्की महिला मुक्केबाज अल्जेरियाकी इमान खालिफ थिइन्। उनले पनि आफ्नो स्पर्धामा स्वर्ण पदक जितेकी हुन्। ओलम्पिकमा पदक जित्ने आफ्ना खेलाडीलाई स्वदेश फर्काउन चाइनिज ताइपेले स्कटिङको लागि 3वटा F-16 लडाकु विमान पठाएको छ। खेलाडी सवार विमान आफ्नो आकाश क्षेत्रमा प्रवेश गरेपछि ती लडाकु विमानले उनीहरूको विमानलाई स्कटिङ गर्दै विमानस्थलसम्म पुर्याएका हुन्। स्वर्ण पदक जित्ने आफ्ना खेलाडीको सम्मानमा 3वटा लडाकु विमान पठाएको चाइनिज ताइपेईको मन्त्रालयले विज्ञप्तिमा उल्लेख गरेको छ। सार्वजनिक भिडियोमा खेलाडी सवार जहाजलाई लडाकु विमानले आकाशमा दायाँ बायाँबाट स्कटिङ गरिरहेका देखिन्छ।